पूर्व राजा ज्ञानेन्द्र शाह अहिले सपरिवार भुटान भ्रमणमा छन्। भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुकका पिता जिग्मे सिंगे वाङचुकको निमन्त्रणामा उनी भुटान पुगेका हुन्। भुटानको राष्ट्रिय ध्वजावाहक ड्रुक एयरलाइन्सबाट थिम्पू पुगेका पूर्व राज परिवारको स्वागतमा भुटानी अधिराजकुमारी पेमा लादेन वाङचुक विमानस्थल पुगेकी थिइन्। छोरी प्रेरणा, भतिजी सीतासमा, पारिवारिक सदस्य राजु सिंह सहित 5 सदस्यीय पारिवारिक टोलीसहित बिहिबार थिम्पूमा अवतरण गरेका पूर्व राजालाई भुटानले विमानस्थलमै रेड कार्पेट बिछ्याएर भव्य स्वागत गर्यो। स्वागतपछि कारकेटसहित राजकीय अतिथि गृह पुर्याइएको थियो। अतिथि गृहमा शाही धर्मगुरुले अभिषेक र आशीर्वचन प्रदान गरे। शुक्रबार भुटानका बडा महारानी आफ्ना पुराना सहपाठी जिग्मे सिंगे वाङचुकका साथै भुटानका वर्तमान राजा जिग्मे खेसर नामग्याल वाङचुकसँग पनि भेटघाट गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र भुटानी राजा जिग्मे खेसर नामग्याल वाङचुकका पिता जिग्मे सिंगे वाङचुक सहपाठी हुन्। उनीहरू दार्जिलिङमा अध्ययन गर्दा सहपाठी थिए। यति मात्र नभई नेपालका पूर्व राज परिवार र भुटानको राज परिवार बीच पारिवारिक सम्बन्ध धेरै पुरानो मानिन्छ। त्यसैले पनि पूर्व राज परिवारको भुटान यात्रा र भेटघाटलाई पारिवारिक भनिएको छ। तर पूर्व राजा ज्ञानेन्द्रको भुटान भ्रमण पारिवारिक भ्रमणको रूपमा मात्र विश्लेषण गर्नु अपरिपक्वता हुनेछ। पारिवारिक भनिएको पूर्व राजा ज्ञानेन्द्रको भुटान बसाई मुख्यतः राजनीतिक भएको विश्लेषण हुन थालेको छ। अर्थात् भारतको इसारामा भुटानले ज्ञानेन्द्रलाई स्वागत गरेको चर्चा छ। भारतीय संस्थापनले भुटानी राजा मार्फत आफ्नो सन्देश पूर्व राजा ज्ञानेन्द्रलाई दिन खोजेको बुझिएको छ। यसलाई नकार्न सकिने अवस्था पनि छैन, किनभने भुटान सार्वभौम मुलुक भए पनि यहाँको शासन सत्ता भारत निकट मानिन्छ। भुटानको शासन सत्ता पूर्णत भारत निर्भर छ, कारण भुटानी राजा भारत निकट भएरै शासन चलाइरहेको तथ्य छर्लङ्ग छ। भुटानमा पूर्व राजाले भुटान सरकारका उच्च पदस्थ पदाधिकारीसँग मात्र नभई पारिवारिक भेटघाटको बहानामा भारतीय प्रतिनिधिहरूसँग पनि भेटघाट गर्ने बुझिएको छ। केही समय अघि मात्र भुटानका ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्री ल्योन्पोजेम छिरिङ नेपाल आएका थिए। यो अवधिमा भारत र भुटानबाट ठुलै संख्यामा अदृश्य भ्रमण तथा भेटघाट भइरहेको कतिपयको दावी छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पटक पटक भेट्ने योजना असफल भएपछि पूर्व राजा ज्ञानेन्द्रले भुटानलाई माध्यमका रूपमा रोजेनन् भन्न सकिँदैन, किनभने पूर्व राजा ज्ञानेन्द्रले भारतसँग नजिकिने रणनीतिकै कारण चीनलाई निरन्तर इग्नोर गर्दै आएका छन्। चीनले भ्रमणको निम्तो दिए पनि उनले चीन जाने चेष्टा गरेनन्। व्यवस्था फेरिएको यतिका वर्ष बिते पनि नेपाली नागरिकको अवस्था ज्यूका त्यौं छ। राजनीतिक नेतृत्वप्रति नागरिकको वितृष्णा आकाशिएको छ। दल र नेताहरू जति अलोकप्रिय हुँदै गएका छन्, यसबीचमा पूर्व राजाको क्रेज बढिरहेको छ। यो विषयलाई भारतले निगरानीमा राखि नै रहेको छ। नेताहरूको नाडी छामेर थाकेको भारत अब राजाको नाडी छाम्ने कसरत थालेको त होइन भन्ने तर्क विज्ञहरूको छ।
जसरी चाहिँ नि राजा अथवा राज संस्थालाई चाहिँ नि निकालियो, त्यसरी राज संस्था फिर्ता ल्याउन चाहिँ सक्छ भारतले। जसरी निकाली त भारत हो नि, हाम्राले फाइफी ल्याएर काम छैन, निकाली त भारतै हो, उसले नै फिर्ता ल्याउन सक्छ। कुन अवस्थामा भनेदेखि हिन्दू राष्ट्र कायम गर्ने कन्डिसन आयो भने भारतका चाहिँ नि यो धार्मिक संस्थाहरू, पीठहरू छन् नि, त्यहाँका चाहिँ नि मठाधीश र चाहिँ नि त्यहाँका चाहिँ नि नेताहरू यति बलिया छन् कि तिनीहरूले नेपालमा हिन्दू राष्ट्र बनाउने यदि तिम्रो एजेन्डा हो भने हिन्दू सम्राट पनि आउनुपर्छ, त्यो नआइकन नेपालमा हिन्दू राष्ट्र बन्न हामी मान्दैनौँ भनेर यिनीहरूले अडान लिएर भाजपासँग चाहिँ नि उनीहरू त ल्याउनै चाहने हो र भाजपासँग यिनीहरूले त्यो अडान लिएर।
अर्को, भारतले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझै भर गरेको छैन। भारत निकट परराष्ट्र मन्त्री डाक्टर आरजू राणा मार्फत नेपाल भारत सम्बन्ध सुधार्ने ओलीको योजना भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै इग्नोरेन्सले सफल हुन सकेको छैन। ओलीले मोदीलाई पटक पटक नेपाल भ्रमणको निम्तो दिए पनि पहिलो विदेश भ्रमण भारतबाट थालनी गर्ने उनको सपनामा भारत नै बाधक बनिरहेको छ। मोदी अझै ओलीलाई स्वागत गर्न तयार देखिँदैनन्। नेपालमा हिन्दू राज्य र राजसंस्थाको माग गर्दै हुने गरेका आन्दोलनले भारतलाई मलजल मिलेको छ। दुई ठूला शक्ति मिलेर सरकार बनेपछि अन्य शक्तिहरू थप सल्बलाएका छन्, जसको कारण राजसंस्थाको बहस चुलिएकै छ। एकले अर्काको अस्तित्व स्वीकार्नै नसक्ने राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटलाई लिन सकिन्छ। राजाको पक्षमा रहेका रविन्द्र र भारत निकट प्रचण्डको भेटले प्रश्न उब्जाउनु स्वाभाविक हो। दुवैले देश यथास्थितिमा अघि बढ्न नसक्ने निष्कर्ष निकालेका थिए। विज्ञहरू नेताले राजसंस्था फर्काउनेमा विश्वास गर्दैनन्, तर बहस गरमाउन भने भूमिका खेलेको तर्क गर्छन्।
आशाको हिसाबमा राजतन्त्रप्रति पनि होइन, अब सोच्न लाग्यो कि यो रविको अस्तिको जुन कार्यकर्ता भेला गरे नि छविलाल जोशी थुनिएपछि, त्यसले चाहिँ त्यो अराजकता, अब उनले निलो क्रान्ति भन्यो भने त्यो अराजक, त्यो भिड यदि अराजक हुन थाल्यो भने त्यसमा अराजकता आउँछ। त्यस कारण प्रचण्डले होइन रवि लामिछानेकै कारणले गर्दा राजतन्त्रको बहस चाहिँ अगाडि बढ्यो। अब त्यसलाई सायद कङ्ग्रेस र एमाले पनि अब त्यसलाई चाहिँ सिरियसली एकचोटि चाहिँ विचार गर्छन् आफूमा जस्तो लाग्छ मलाई। अब हेर्नुहोस्, राप्रपाको कारणले गर्दा राजतन्त्र आउँदैन। प्रचण्डले चाहिँ एउटा राजनीतिक के सुइँको पायो भने जुन हिसाब जुन प्रकारको अराजकतातिर देश जान खोज्दैछ नि, त्यसमा चाहिँ अब किन नेपाल त सिङ्गल, बङ्गलादेश त मुस्लिम मेजोरिटी अथवा यस्तो मेजोरिटी होइन, नेपालमा धेरै जात जाति छन्, जम्मै छन्, अनि यो सबैको युनिफाइङ फोर्स के त?
बदलिएको विश्व भूराजनीति र दक्षिण एसियामा भारतले आफ्नो भूमिका खोजिरहेको छ। विगतमा आफ्नो प्रभुत्व रहेका नेपालसहित अन्य छिमेकी मुलुकहरूमा अरू नै शक्तिको बढ्दो प्रभावले भारत सशङ्कित छ। सोही कारण राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाका लागि भारतले उथलपुथलको भूमिका नखेल्ला भन्न सकिँदैन। यद्यपि नेपाली जनताले लामो सङ्घर्षपछि हटाएको व्यवस्था तत्काल फर्किनेमा भने कमैले विश्वास गरेका छन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।